लामिछाने गृहमन्त्री भएर आएपछि वास्तविक धेरै कुरा नाङ्गिन थालेका छन्। गगन थापा 50 करोड रुपियाँ भ्रष्टाचार गरेको विषयलाई लिएर अख्तियारमा दर्ता नम्बरसहित मुद्दा परेको छ भन्ने हिसाबमा विभिन्न चर्चित व्यक्तिहरूले पोस्ट गरेका छन्।
गगन थापा भ्रष्टाचारी हो। त्रिचन्द्र कलेजदेखि भ्रष्टाचार गरेको चाहिँ फाइल सत्य साबित भयो नि त। गृहमन्त्री भएर अब भ्रष्टाचारीहरूको भागा भाग हुन्छ भने भ्रष्टाचारी नै भनौँ न, किन माछा भन्ने? यहाँ त ठुला माछा भन्ने बित्तिकै त्यो चिप्लो हुन्छ, छुट्दो रहेछ, बेलुका नै के के कुरा मिल्दो रहेछ। अझै पनि फाइल खोल्नुहोस्, मन्त्री हुने मान्छे यहाँ सायदै कोही चोखो होला कि मध्यरातमा उलट पुलट भएर यहाँ हरेक कुरा हुन्छ नि के। उता गृहमन्त्रीलाई त्यहाँबाट भाग्ने मौका छैन के। तपाईँ इमान्दार हो कि होइन? निकायहरू इमान्दार हुनु पर्यो, अख्तियार चल्नु पर्यो। ती कुराहरू सत्य हुन् र उहाँले बोलेको हो, उहाँले स्टन्ट गरेको होइन भने।
आज सिंहदरबारभित्र गएर सञ्चार मन्त्रालयको क्यान्टिनमा श्रम शोषण गरेको, बाल श्रम शोषण गरेको हिसाबमा कतिजना बालबालिकालाई चाहिँ उद्धार गरेर ल्याए बालेन शाहले। के हो यो?
ए बाबा, बालेन त मैले भनिहालेँ नि, बालेन परिवर्तनको सम्भाग हो। बालेन जहाँ पनि छिर्न सक्छन्, बालेन गणतन्त्रको विरुद्धमा उभिन सक्छन् कि अब। अनि के पार्किङ स्थल चलाउने व्यवस्थालाई रविजीहरूले जोगाउने? अब यो देशका जनताको आवाज बनेर बोल्दाखेरि मेरो पक्षमा के के लान्छना लाग्न सक्छन्, के के आरोप लाग्न सक्छन्, त्यो थेग्ने गरेर हामी उभिएका छौँ। हामी 40 वर्षदेखि राजनीति गरेर आएको मान्छे हो। यो प्रणालीका विरुद्धमा विद्रोह गरौँ, यो प्रणाली फालौँ। राजाले पनि के सक्रियता गर्नुपर्छ, त्यो सक्रियता गर्न अब राजा पनि सडकमा आउनुपर्छ। साइडमा बसेर टुलटुल हेरेर अब राजाले पनि भोलि राजतन्त्र आइहाल्ला, जनता मेरो पक्षमा ओर्लिदेलान् भनेर बस्नुभयो, डिलमा बस्नुभयो भने देशमा दुर्घटना हुन सक्छ।
खनालजी, स्वागत छ लगातार टिभीमा।
नमस्कार, धन्यवाद।
अब आज एक किसिमको चर्चा भइरहेछ, जब कि चर्चा विभिन्न चर्चित व्यक्तिहरूकै हुने क्रममा पूर्व स्वास्थ्य मन्त्री भनौँ गगन थापा, अहिलेका नेपाली काङ्ग्रेसका महामन्त्री र चर्चित व्यक्ति, उनी स्वास्थ्य मन्त्री हुँदाखेरि 50 करोड रुपियाँ भ्रष्टाचार गरेको विषयलाई लिएर अख्तियारमा दर्ता नम्बरसहित मुद्दा परेको छ भन्ने हिसाबमा विभिन्न चर्चित व्यक्तिहरूले पोस्ट गरेका छन् र यो विषयले पेचिलो रूप लिएला कि त भन्ने कुराले जुन हिसाबको कुरो भइरहेछ, तपाईँलाई के लाग्छ? नेताहरू भ्रष्टाचारमा लिप्त छन् साँच्चै? गगन थापालाई यो आरोप कस्तो किसिमको होला? उनी स्वास्थ्य मन्त्री त भएकै हुन्, तर अब यो हिसाबले हेर्ने हो भने के हुँदैछ यहाँ? यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, तपाईँले केही दिन अगाडि मात्रै संसदमा रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेको छानबिन गर्ने बेलामा एउटा संसदीय छानबिन समिति बन्नुपर्छ रवि लामिछानेको नाम राखेर भनेर काङ्ग्रेसले भन्यो। तर काङ्ग्रेस त्यहाँ अड्न सकेन, काङ्ग्रेसले संसद चल्न दिन्न, अब यो बजेट आउँदैन भनेर होहल्ला गर्यो, काङ्ग्रेस सडकमा गयो। उसले आफ्नो जनाधार हेरेर हामीले त्यो बेलामा के आङ्कलन गरेका थियौँ भने काङ्ग्रेस डरायो, काङ्ग्रेसभित्र थुप्रै भ्रष्टाचारीहरू छन्, त्यो छानबिनको पाटो खुल्छ भनेर काङ्ग्रेसले यो रोक्ने काम गर्यो भनेर हामीले भनेका थियौँ नि। त्यो त सत्य साबित भयो नि त। किन भन्दा 47 यताका सबैका फाइलहरू खोलौँ ल छानबिन समिति बनाऊँ भनेर रासोपाका उपाध्यक्ष स्वर्णिम वाग्लेजीले नै बोल्नुभयो नि त। तर त्यो बन्न सकेन। हेर्नुहोस्, अनि काङ्ग्रेसले के सम्झौता गर्यो भन्दा रविको नाम हटाएर समस्याग्रस्त सहकारीहरूमाथि छानबिन गर्ने भनेर सहमति गर्यो नि त। र त्यो छानबिन समितिको अध्यक्ष चाहिँ को भयो भन्दा यो छानबिन समिति बनाउनै मिल्दैन संसदमा भनेर भन्ने सूर्य थापाजी भए। अब अहिले त्यो छानबिन समितिले केही गरिराखेको छ, केही थाहा पाइएको छ? थाहा पाइएको छैन। हेर्नुहोस्, त्यस कारण अनि मैले नै केही भनेको राखेको थिएँ भने अब यो चारवटै दल चाहिँ मिले। अब हेर्नुहोस् है, अब रविजीले काङ्ग्रेसका मान्छेको पनि फाइल नखोल्ने, काङ्ग्रेसका मान्छेले पनि रविको राजीनामा नमाग्ने स्थिति बन्यो भनेर बजार हल्ला हुन थाल्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई क्लियर गर्नुपर्छ। रविले संसदभित्र 40 मिनट लामो वक्तव्यमा झन्डै 30 मिनट त नेपाली काङ्ग्रेसभित्र रहेको भ्रष्टाचारका बारेमा खर्चनु भएको थियो क्या।
यसमा गगन थापा पनि आत्तिएको कुरा अथवा उनको अहिले भ्रष्टाचारको मुद्दा साँच्चै दायर भएको हो भने स्वास्थ्य मन्त्री हुँदा के घोटाला गरेकै होला नि त यिनी गगन थापाले? अहिले एउटा आवाज उठाएर हिँडेका गगन थापा, युवाको ढुकढुकी गगन थापाले भन्ने एउटा प्रश्न त आमा आयो। तपाईँलाई गगन थापा कसरी चिन्नुहुन्छ?
होइन, गगन थापा मात्रै होइन, यहाँ थुप्रै थापाहरूको विरुद्ध भ्रष्टाचारको मुद्दा छ, तर ती फाइलहरू छोपिएको छ। मैले भने न, मन्त्री हुने मान्छे यहाँ सायदै कोही चोखो होला के, प्रधानमन्त्री हुने मान्छे सायदै कोही चोखो होला। अब प्रधानमन्त्रीका बारेमा पनि आएका छन् नि त, होइन? प्रधानमन्त्रीकै बारेमा पनि त अहिले सरकारमै भएको प्रधानमन्त्रीको बारेमा पनि आएको छ, पूर्व प्रधानमन्त्रीहरूको बारेमा पनि आएको छ, कोही चोखो छैन नि त। त्यस कारण के छ भन्दाखेरि अब नियामक निकायले काम गर्न छोडेको हुनाले अब त्यो मुद्दा लिएर होइन अब साँच्चै न्याय पाइन्छ कि भनेर अब मलाई त लाग्दा यो के पनि लाग्छ भने कहिलेकाहीँ नौटङ्की गरे हो कि जनतालाई अल्मल्याउनलाई के एउटाले गएर मुद्दा हालेको छ, अनि यसलाई हेर्न नमिल्ने भनेको छ, अनि फेरि ल भनेर पञ्चायत ल सम्पत्ति शुद्धिकरणले हेर्ने भनेको छ, ल अख्तियारले हेर्ने भनेको छ, अनि उनीहरूले मिटिङ बसेको छ, पत्रकार सम्मेलन गरेको छ, ल है हामी मुद्दा लाँदैछौँ भनेर भनेको छ। हेर्नुहोस्, अख्तियारले अस्ति भर्खरै पत्रकार सम्मेलन गरेन त, हामी टेरामक्स घोटालाका बारेमा हामी मुद्दा लाँदैछौँ भन्यो, तर पत्रकार सम्मेलन गरिसकेपछि त्यो मुद्दा गएन हेर्नुहोस् भनेर भनिसकेपछि अब चल्लो हराउनु र स्याल कराउनु भन्छन् नि, त्यो मिलिराखेको छ क्या।
होइन, यहाँ नेताहरू भ्रष्ट छन्, यहाँ गिरिबन्धुदेखि लिएर सारा प्रकरणहरू आएका छन्। अहिले रवि लामिछाने गृहमन्त्री भएर आएपछि वास्तविक धेरै कुरा नाङ्गिन थालेका छन् होइन। मिडियाका मालिकहरू समातेर चाहिँ विभिन्न किसिमका कुराहरू आइरहेका छन्, कीर्तिका कुराहरू। साँच्चै नेताहरू भ्रष्ट भएर देश चाहिँ समृद्धितर्फ नगएको चाहिँ हो।
हेर्नुहोस्, भ्रष्टाचार देशको शत्रु हो र भ्रष्टाचार भएसम्म यो देशमा समृद्धि र विकास हुन्न भनेर त हामीले भने हो नि। र त्यो चाहिँ के भयो भन्दाखेरि आज हेर्नुहोस् है, नयाँ पत्रिकाको हेर्नुहोस् फ्रन्ट पेजमा छ के हो, कान्तिपुरको हेर्नुहोस् फ्रन्ट पेजमा छ, के छ भन्दाखेरि सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुग्यो भनेर भनिराखेको छ। हेर्नुहोस्, अब त यहाँ त स्थानीय सरकारलाई स्ट्रेन्थन गर्ने कुरा होइन कि भ्रष्टाचारलाई कसरी गाउँ गाउँमा लाने अभियानमा दलहरू लागे के, त्यस कारण दलहरूको विकल्प खोज्या हो नि। त्यस कारण अहिले के छ भन्दाखेरि त्यो निकायहरूले काम गर्न छोड्यो, जनतालाई विश्वास भएन। अब यो संसदले भ्रष्टाचारीका बारेमा फाइल खोल्छ, अहिलेका गृहमन्त्रीले भ्रष्टाचारीको फाइल खोल्छ भन्ने कुरा विश्वास हराएको हुनाले अब जनता अदालत जान थाल्यो। अब अदालतमा अरू न्यायका कुराहरू आउने भएनन्। हेर्नुहोस्, पार्टीकै नेताहरूका विरुद्धमा अब भोलिदेखि अब यो एउटा मुद्दा दर्ता भयो नि, अब पार्टीकै नेताहरूका विरुद्धमा विभिन्न पार्टीका हेर्नुहोस्, काङ्ग्रेसभित्रका, एमाले पार्टीभित्रका नेताहरूको विरुद्धमा अब मुद्दा दायर हुन थाल्छन्। हेर्नुहोस्, अब अदालतले अरू जनताले न्याय पाउने कि नपाउने, जुन न्यायको उपभोक्ता छन् नि, अब अस्ति भर्खर हामीले हेरेका थियौँ 47 वर्ष लगाएर चाहिँ सर्वोच्चले एउटा मुद्दा छिन्यो अरे। हेर्नुहोस्, भनेपछि अब 47 वर्ष त के के हुन्छ हुन्छ नि भन्दा यहाँ त मुद्दा 1 वर्ष 2 वर्षमा छिनिँदै आउनु पऱ्यो नि। मान्छेले लाई न्याय ढिलो दिनु भनेको त न्याय नदिनु हो नि त भन्दा हाम्रो अदालत पनि न्यायको मर्म विपरीत चाहिँ अगाडि बढिराखेको छ अहिले हेर्नुहोस्। र अदालतमाथि पनि के भने जनताले विश्वास हराएका छन्। हेर्नुहोस्, हेर्न नमिल्ने भनेको छ, आज निर्णय गर्न नमिल्ने भनेको छ, मुद्दा सारेको सारे हेर्नुहोस्। त्यसकारण यो जुन स्थिति अहिले भइराखेको छ यसले के छ भन्दाखेरि यो व्यवस्था रहेसम्म हेर्नुहोस्, आजै बोल्नु भएको छ नि गृहमन्त्री रवि लामिछानेले नि भन्नुभयो नि, यही प्रकारको प्रदेश संरचना अब चल्न सक्दैन, यो सच्याउनुपर्छ भन्नुभयो नि उहाँले। यो संविधान चल्न सक्दैन, अब देश जोगाउनुपर्छ, संविधान जोगाउनुपर्छ, व्यवस्था जोगाउनुपर्छ भन्नुभयो। हामी रविजीलाई स्पष्ट रूपमा के चुनौती दिन चाहन्छौँ भने देश जोगाउने एउटा कुरा चाहिँ बोल्नुहोस् है, त्यो बोल्नुहोस्, यो संविधान र यो व्यवस्था जोगाउने भनेर भन्नुभयो भने तपाईँ पनि यो चार दलीय गठबन्धनभित्र जानुहुन्छ र तपाईँको राजसभाले मिसन 84 नदेख्न सक्छ। हामी त्यो चुनौती दिन्छौँ। अहिलेसम्म उहाँलाई मौका छ, अझै पनि फाइल खोल्नुहोस् के
हो नि, फाइल खोल्ने, भ्रष्टाचारीहरूलाई कारवाही कस्तो गर्ने? महत्त्वपूर्ण कुरा छ, खोल्ने, लगेर चाहिँ हस्पिटल राख्ने, फेरि निकाल्ने भन्ने कुरा पनि हो कि
हो, त्यही त, त्यो कारवाही गलत भयो।
जस्तो सुकै भिआइपी व्यक्ति भए पनि
त्यो त किन भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर लिएर जाने, अनि त्यही प्रहरीले के भन्ने भन्दाखेरि उहाँलाई थुनामा राखेर छानबिन गर्न आवश्यक छैन भनेर भन्ने, अनि के त्यो स्टन्ट गरे, त्यो नाटक गरे हो? पत्रिकामा लेखे जस्तो, हाम्रो युट्युबमा तपाईँहरूले बोले जस्तो, जसका बारेमा जे बोलिदिने हो
होइन, जनताको आशाको केन्द्रबिन्दु चाहिँ हो रवि लामिछाने, प्रतिक्रिया स्वरूप आएको व्यक्ति हो त्यो।
होइन, त्यो त हो। तर उहाँलाई पनि हामीले के छ भने तपाईँलाई फसाइँदैछ, तपाईँ सचेत बन्नुहोस् भनेर भनेका थियौँ। आखिर यो त स्टन्ट त देखियो त हेर्नुहोस् त, नभए माओवादीका मोहरालाई समात्यो, प्रहरीले नै के भन्यो, उहाँलाई थुनामा राख्न आवश्यक छैन भनेर छोडिदियो। कैलाश सिरोहियालाई समातियो, कैलाश सिरोहियालाई थुनामा राख्न आवश्यक छैन भनेर भनियो। अनि कैलाश सिरोहियाका छोराले के बोल्यो त भन्दाखेरि उहाँको सहकारीको खबर नछापिदिने शर्त हामीलाई राख्नु भएको थियो, हामीले मानेनौँ। हाम्रो पत्रिकाको डेस्क, समाचारको डेस्क त स्वतन्त्र छ, ऊ त राजासँग पनि लडेको, गणतन्त्र पनि ल्याएको हामीले भनेर भन्यो, र राजा हटाउने पनि यही कान्तिपुर भनेर उसले भनिदियो। हेर्नुहोस्, र गणतन्त्र पनि के छ भने 12 भाइले ल्याएका हुन् भन्ने कुरा चाहिँ कान्तिपुरका चाहिँ कैलाश सिरोहियाका छोराले जुन बोल्यो नि त्यसबाट चाहिँ प्रश्न पारियो। तर रविजीले के भन्नुभयो भन्दाखेरि अस्ति मात्रै पनि पत्रकार सम्मेलन भयो। हेर्नुहोस्, पत्रकारहरूले के सोधे भने तपाईँले संसदभित्र जुन 40 मिनटभित्र बोल्नुभयो त्यसमा को कोलाई कारवाही गर्दै हुनुहुन्छ त, कारवाही गर्नुहुन्छ, तपाईँको कारवाही त सेलायो नि, महिना दिन भइसक्यो तपाईँले बोलेको भनेर भन्दा उहाँले के भन्नुभयो भने अब मैले बोलेर कारवाही गर्दिनँ, अब कारवाही हुन्छ र कारवाही गर्ने कुरो चाहिँ पत्रकारलाई भनिँदैन, तपाईँहरूले बुझ्नु भएन, अरू कुरो उठाउनुहोस् न भनेर उहाँले भन्नुभयो। ठिक छ त्यहाँसम्म, तर के हप्ता दिनभित्र अब उहाँले कारवाही गर्दै हुनुहोस् त? नेपाली काङ्ग्रेसभित्रका जो जोको बारेमा उहाँले बोल्नु भएको थियो के, किन अब त गृहमन्त्रीलाई त्यहाँबाट भाग्ने मौका छैन के, अब मैले थाहा पाइनँ, प्रहरीले छानबिन गर्दैन भन्ने मौका छैन। किन उहाँले के भन्नुभयो भन्दाखेरि रातो पासपोर्ट काण्ड गर्ने मान्छे पनि यहीँ छ भन्नुभयो, संसदभित्र बसेर सूचना बेच्ने मान्छे पनि यहीँ छ भन्नुभयो, भ्रष्टाचारीहरू पनि यहीँ छन् भन्नुभयो, र स्वर्णिम वाग्लेले 47देखिका यताको सबै फाइल खोलौँ भनेर भन्नुभएको थियो। आज स्वर्णिम वाग्ले किन चुक्क बोल्न सक्नु भएको छैन? स्वर्णिम वाग्लेले के नक्कली बोली बोले हो त त्यो भन्दा स्वर्णिम मागले त एउटा सम्भावना बोकेको, एउटा बुढानीलकण्ठ स्कुल पढेको राम्रो विद्यार्थी अर्थशास्त्री भनेर हामीले भनिराखेका थियौँ र उहाँलाई हामीले के भनिराखेका थियौँ भने यो बजेट घाटा बजेट छ, अब यो प्रदेश संरचना चल्दैन, त्यसकारण यो प्रदेश सरकार चाहिँ फालौँ भनेर बोल्नुहोस् तपाईँले भनेर भनेका थियौँ। तर उहाँ त के छ भन्दा यही व्यवस्था राखेर समृद्धि र विकासको सपनाहरू बाँड्दै हुनुहुन्छ। यही व्यवस्था राखेर मिसन 84मा रविजीलाई प्रधानमन्त्री बनाएर देश हाँक्ने सपना देख्दै हुनुहुन्छ, जुन चाहिँ के छ भन्दा 84सम्म देश पुग्नै सक्दैन। 84को बिचैमा यो चाहिँ के छ भन्दाखेरि देश विघटन गएर हेर्नुहोस्, मध्यरातमा उलट पुलट भएर यहाँ हरेक कुरा हुन्छ नि के। अहिले यहाँ के छ भने छेउमा बसेर के हेर्नुहोस्, मिडिया पनि अहिले थरी थरीका मिडियाहरू छन्, छेउमा बसेर ताली बजाउने, आफूलाई मनपर्ने बोल्यो, आफू जसको पृष्ठपोषक हो नि, आफू जसको एजेन्ट हो नि, त्यसको पक्षमा बोल्ने चाहिँ असल विश्लेषक, त्यसको पक्षमा नबोल्ने विश्लेषक चाहिँ खाजा खाएर बोल्ने, कोट लाएर बोल्ने भनेर भनिदिने के। अनि यो मिडियाले पनि के छ भन्दाखेरि ए बाबा हामी होइन, जो कोही तपाईँ पनि निशानामा हुनुहुन्छ अहिले भन्दा अहिले कुनै पनि पक्ष चाहिँ के छ भने स्वतन्त्र छैन के।
तपाईँ पनि निशाना पर्नुभयो अब।
हेर्नुहोस् अराजकता यस्तो बढेर गयो, हेर्नुहोस् त। अब मुद्दा हेर्नुहोस्, रविजीले के भन्नुभयो भन्दाखेरि त्यो मुद्दाको उठान त रविजीले गरे पनि गृहमन्त्रीले एक महिना अगाडि गर्नुभयो, तर त्यो मुद्दा आज सर्वोच्चमा पऱ्यो, हेर्नुहोस् मुद्दा दर्ता भएको छ। अब गृहमन्त्रीले के प्रश्न उठाउने त? गृहमन्त्रीले प्रश्न उठाइदिने अनि अर्का लगेर मुद्दा हाल्ने, यही हो त सरकार, यही हो त विधिको शासन। यसरी देश चल्दैन। त्यसकारण हामीले अब के भनिराखेका छौँ भने यसको विरुद्धमा विद्रोहका लागि के अहिले त दुर्गाजीले पटक पटक जुलुस निकालिराख्नु भएको छ, जनता विद्रोहका लागि तयार भइराखेका छन्। यसकारण हामी के छ भन्दा गलत समाचार सम्प्रेषण गर्ने मिडियाहरूलाई के भन्छौँ भने एकचोटि देशका निम्ति बोल्नुहोस्, एकचोटि राजाका निम्ति बोल्नुहोस्, एकचोटि हिन्दू राष्ट्रका पक्षमा बोल्नुहोस्। तपाईँ इमान्दार हो कि होइन? तपाईँले कहिले धर्मगुरुलाई अपमान गर्नुहुन्छ, कहिले राजालाई अपमान गर्नुहुन्छ, कहिले यो व्यवस्था चल्दैन भन्नुहुन्छ।
होइन, भ्रष्टाचारीहरूलाई, भ्रष्ट यस्ता नेता हुन् अथवा पत्रकार हुन्, भ्रष्टहरूलाई कारवाही कस्तो किसिमको गर्दाखेरि समाधान होला त, भ्रष्टाचार मुक्त देश होला भन्ने कुरा के लाग्छ तपाईँलाई?
हो त यसमा यही होइन, यसमा यो भ्रष्टाचारलाई हामीले चिरफार नगरेसम्म भ्रष्ट हो होइन, भ्रष्टाचारलाई गर्दा यो नियामक निकायहरू इमान्दार हुनु पर्यो, अख्तियार चल्नु पर्यो, सम्पत्ति शुद्धिकरण आयोग चल्नु पर्यो, प्रधानमन्त्री चल्नु पर्यो, गृहमन्त्री चल्नु पर्यो, अन्त भ्रष्टाचारीका फाइल त खुलिहाल्छ नि त।
कस्तो कानुन चाहिए होला?
कि प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीबाट कमिसन पाइराख्नु भएको छ, केही लेनदेन छ भने अब प्रधानमन्त्रीले बोल्न त बोल्नुभयो नि, अस्ति पनि बोल्नुभयो, अग्नि सापकोटाजीले बोल्दै हुनुहुन्थ्यो भ्रष्टाचारका विरुद्धमा त हाम्रो प्रधानमन्त्री त निर्मम रूपमा उत्रिराख्नु भएको छ भन्नुभयो। अनि कस्तो निर्ममता हो त यहाँ त। अब हेर्नुहोस् त, संसदभित्र उठेको गृहमन्त्रीले बोलेको व्यक्तिका विरुद्धमा अब सर्वोच्च अदालतमा मुद्दा दायर हुने स्थिति आयो भन्दा अब यो सरकारले यो संसदले काम गर्छ भनेर विश्वास गरेको छ, अब गृहमन्त्रीले भ्रष्टाचारीलाई कारवाही गर्छन् भनेर जनताले विश्वास गरेको छ। यदि गरेको भए त गृहमन्त्रीका लगेर निवेदन हाल्थ्यो नि त, हालेन नि भनेर भनिसकेपछि अब विश्वास नगुमाउनका लागि अहिले दलको नेतृत्वलाई, त्यसैमाथि पनि यो नयाँ दल, हामी रविजीलाई के भन्छौँ भने तपाईँ पृथक ढङ्गबाट उभिनुहोस् र तपाईँले एक महिना अगाडि बोल्नु
सास लिएर ठुला माछा समाउनु पर्यो झ्याप झ्याप, होइन?
ठुला माछा होइन भ्रष्टाचारी नै भनौँ न, किन माछा भन्ने? यहाँ त ठुला माछा भन्ने बित्तिकै त्यो चिप्लो हुन्छ, छुट्दो रहेछ बेलुका नै, के के कुरा मिल्दो रहेछ। त्यस कारण त्यो माछा छोड्ने काम चाहिँ नगर्नुहोस्। अब जाली राम्रो बलियो लिनुहोस् के, त्यो प्रहरीलाई तयार गर्नुहोस्, त्यो सिआइबीको नेतृत्वलाई बलियो पार्नुपर्छ कि अख्तियारको नेतृत्वलाई बलियो पार्नुपर्छ कि। अनि अहिले पनि हेर्नुहोस् है, छ्याप छ्याप्तै घुस चलिराखेको छ। मैले बोले होइन नि यो, प्रदीप पौडेल नेपाली काङ्ग्रेसको एउटा युवा नेता, उसले के भन्यो भन्दाखेरि अहिले सेवाग्राहीहरूको बढी चाप हुने ठाउँहरूमा घुस उत्पात रूपमा घुस चलिराखेको छ, के हेरेर बसिराखेको छ सरकार भनेर प्रश्न उठाउनु भयो। त्यो विषयमा फेरि संसद रोकिँदैन, त्यो विषयमा सरकार चाहिँ नि चिन्तित हुँदैन, त्यो विषय रोक्नलाई चाहिँ गृहमन्त्री सक्रिय हुँदैनन्। अब के गृहमन्त्री चाहिँ फेरि अर्को एउटा चाहिँ नि खोल्ने हो? अस्ति पनि के के मिडिया खोल्नुभयो, त्यहाँ फसिराखेको छ सहकारी, हेर्नुहोस् फेरि अर्को मिडिया खोलेर फेरि अर्को सहकारी फस्ने हो त भन्दा अब त्यो काम नगरौँ। अब देशप्रति इमान्दार बनाऊ र दलभन्दा माथि मेरो देश हो भनेर भनौँ कि अब यो व्यवस्था र यो संविधान जोगाउँछु भन्ने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्न उठ्छ, जनताले उठाउने छन्, मैले उठाउँदिनँ। मैले त आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएकै हो। त्यो एउटा वैकल्पिक शक्ति बनोस्, त्यसले देशको समृद्धि र विकासका बारेमा आँटिलो निर्णय गरोस्, भ्रष्टाचारीहरूलाई भागाभाग गराओस्। अब रवि आए गृहमन्त्री भएर अब भ्रष्टाचारीहरूको भागाभाग हुन्छ भनेर भनेको थियौँ। यहाँ त भ्रष्टाचारीहरूलाई त भ्रष्टाचारीहरूले रविजीलाई अँगालो मारेर के संसदमा छेउछाउमै बसेर अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् त्यो त प्रोटोकल हुन्छ अरे। अब प्रोटोकल हुन्छ भनेर अब भ्रष्टाचारी र भ्रष्टाचार नगर्नेहरू सँगसँगै बस्ने स्थिति आउने, अनि त्यहाँ स्टन्ट गर्ने, बोल्ने, उहाँका विरुद्धमा छानबिन समिति बनाउने हुँदाखेरि त्यही काङ्ग्रेसको सांसद चाहिँ सूचना बेच्ने हुने, त्यही काङ्ग्रेसको सांसद पासपोर्ट बेच्ने हुने, त्यही काङ्ग्रेसको सांसद चाहिँ त्रिचन्द्र कलेजदेखि भ्रष्टाचार गरेको चाहिँ फाइल बारेमा उहाँहरूले बोल्ने, अनि त्यसका बारेमा पनि आयोग बनाउने भनेर भन्ने। आयोग किन बनाउने? ती कुराहरू सत्य हुन् र उहाँले बोलेको हो, उहाँले स्टन्ट गरेको होइन भने मैले होइन, उहाँले स्टन्ट गरेको भने उहाँले अब माफी माग्नुपर्छ। यो कुरा नेकपा एमाले अब उठाउनुपर्छ, किन नेकपा एमाले त सरकारमै छ र नेकपा एमाले आफूलाई
यहाँ गिरिबन्धु प्रकरणले उग्र रूप लिएका बेला यहाँ गिरिबन्धुकै मालिकहरू भन्छन् यो त हाम्रो जग्गा हो, यो त हल्ला मात्रै भयो, यो चाहिँ यत्रो अफवाह किन फैलाइरहेको, हाम्रो आफ्नो जग्गा हो, यो यस्तो गरेकै होइन भन्छन्। फेरि के भइरहेको छ व्यापारीहरू, यो के हो?
अब यो विरोधाभासपूर्ण भयो कि भएन? हेर्नु, सर्वोच्चले निर्णय गरिसकेको छ है गिरिबन्धुमा गलत भयो होइन।
यति बेला आएर त्यो गिरीहरू के गरिरहेको छन् यहाँ?
अब यति बेला आएर चाहिँ गिरीहरूले के भने त्यो मेरो निजी जग्गा हो त।
यो कहाँ बिक्दैछन् अथवा के भन्दैछन् यिनीहरू?
अब यो अराजकता होइन। अनि अब त सरकारले प्रश्न पार्नु, कसलाई विश्वास गर्ने हो?
के विश्वास गर्ने
अहिले जनताले सबैमाथि विश्वास हराइसकेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने जनताले विद्रोह गर्यो, जनताले विद्रोह गर्यो।
हो? यो गिरीहरूले किन यसो भने, किन भने गिरीहरूले यसो?
अब उहाँहरूको नाममा होला त्यो कतै मालपोतमा हुन पनि सक्छ भन्दा यहाँ के छ भने छलछाम ढाँट, पानी धमिलो पार्ने, माछा मार्ने काम मात्रै भइराखेको छ। अनि ठुलो माछा समात्यो भनेर आज समात्यो, भोलिपल्ट छाडिएको छ के? यसरी चल्छ त देश? चल्दैन नि। त्यस कारण त बालेनले के भनिराखेका छन् नि, अपराधीहरूलाई जेल हाल्नुपर्छ भन्दैनन् बालेनले।
आज सिंहदरबारभित्र गएर सञ्चार मन्त्रालयको क्यान्टिनमा श्रम शोषण गरेको, बाल श्रम शोषण गरेको हिसाबमा कतिजना बालबालिकालाई चाहिँ उद्धार गरेर ल्याए बालेन शाहले, महानगरको टोली प्रहरी गरेर यस्तो स्थिति आयो सिंहदरबारभित्र, यस्तो शोषण।
अब होइन, यो त अब गृह मन्त्रालयलाई प्रश्न हो, सरकारलाई पनि प्रश्न हो।
बालेन शाह छिरे सिंहदरबारमा,
किन भन्दा यो श्रम शोषण भएको हेर्ने निकाय त गृह मन्त्रालय र समाज कल्याण मन्त्रालय हो। अब रविजीमाथि पनि प्रश्न उठ्न सक्छ के? हेर्नु हो, हेर्नुहोस्।
सञ्चार मन्त्रालयमा यस्तो भइरहेको छ यहाँ।
र त्यहाँ क्यान्टिनभित्र के भइराखेको छ, सिंहदरबारभित्र के भइराखेको छ? सिंहदरबारभित्र बोतलको पानी, जारको पानी बन्द गरिदियो भने मान्छेले पानी खान पाउँदैनन् के?
होइन, सिंहदरबारमा बालेन नै छिर्नुपर्ने, फेरि यस्तो गर्नु पनि के हो यो?
ए बाबा, बालेन त मैले भनिहालेँ नि, बालेन परिवर्तनको सम्भाग हो, बालेन जहाँ पनि छिर्न सक्छन्, बालेन गणतन्त्रको विरुद्धमा उभिन सक्छन् कि अब त्यो समय आउँदैछ। बालेन त जनताका मान्छे हो नि।
होइन, देशलाई सुख र समृद्धि भ्रष्टाचार मुक्त पार्न त जेसुकै व्यवस्थामा आयो नि भयो नि, त्यो चाहिँ हुनु पऱ्यो।
ए होइन, यही व्यवस्थामा त यो घाटा बजेटले चाहिँ देश धान्न सक्छ। अहिलेको प्रदेश संरचना हेर्नुहोस्, रविजी आफैले भन्नुभएको छ कि तेस्रो लटका नेताहरू जसलाई पहिलो लटमा राख्न मिल्दैन पार्किङ स्थल बन्यो भनेर भनिराख्नु भएको छ। अनि के पार्किङ स्थल चलाउने व्यवस्थालाई रविजीहरूले जोगाउने अब अनि फेरि करेक्सन गर्ने भनेर भनिराख्नु भएको छ। अनि अहिले के छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भन्नुभएको थियो, झन्डै 3 महिना भइसक्यो उहाँ गृहमन्त्री भएको, तर भ्रष्टाचारीहरूको फाइल खुल्यो, भ्रष्टाचारका फाइल खुले, गृह मन्त्रालयले खोल्न सक्यो। त्यस कारण हामी के भन्छौँ भने रविजीलाई तपाईँ पृथक देखिने हो भने अहिलेको उप गृहमन्त्रीको लोभ नगर्नुहोस्, तपाईँ फालिन सक्नुहुन्छ, तपाईँ फस्न सक्नुहुन्छ, तर तपाईँ जनताको पक्षमा उभिनुहोस्, जनताको प्रधानमन्त्री बन्नुहोस् भनेर म आज यो लोकप्रिय मिडिया मार्फत रविजीलाई म अनुरोध गर्न चाहन्छु, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। मैले यसो भनिराख्दा फेरि भोलि छापामा आउन सक्छ के? एक खनाल विश्लेषक त एकदम है रविको चाहिँ नि प्रवक्ता रहेछन् भनेर आउन सक्छन्, जसले हो भन्न सक्छन्, तर मलाई त्यसमा कुनै परवाह छैन।
भक्त झोले हो खनाल, रविको झोले हो तपाईँ,
मैले भने नि, मैले यो देशको हितमा बोल्दा, यो देशका जनताको आवाज बनेर बोल्दाखेरि मेरो पक्षमा के के लान्छना लाग्न सक्छन्, के के आरोप लाग्न सक्छन्, त्यो ठेक्ने गरेर हामी उभिएका छौँ। हामी 40 वर्षदेखि राजनीति गरेर आएको मान्छे हो, हामीले सांसद मन्त्री बन्ने सपना देखाएको छैनौँ, तर सांसद मन्त्री बन्नेहरू चोखो त हुनु पर्यो नि, समाजले पचाउने त बन्नु पर्यो नि। आज हेर्नुहोस् त, दीपक मनाङ्गेजीले के भनिदिनु भयो? यो प्रदेश सरकार जोगाउनको लागि दीपक मनाङ्गे 20 चोटि मन्त्री बन्न सक्छ भनिदिनु भयो।
त्यो त हुने नै देखियो त,
भनेपछि कस्तो खालको प्रणाली हामीले ल्याएछौँ?
हुनै देखिसकियो त, 6 पटक त भइसक्यो नि।
अब त अहिले त सबैभन्दा बढी होइन, सबैभन्दा वरिष्ठ राजनीतिक त दीपक मनाङ्गे भयो नि त।
अनि
तर दीपक मनाङ्गे के रहेछन् भने इमान्दार रहेछन् के।
अनि
उनले के भन्यो भने 30 पुगाउँ म 31 बन्छु भनेको थियो, बनिदिए। भन्दा त्यहाँ त प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा भन्दा त दीपक मनाङ्गेजी चाहिँ नि इमान्दार देखिए। त्यस कारण म त दीपक मनाङ्गेलाई अब यो देशको नेतृत्व लिनलाई अगाडि बढ्नुहोस् भनेर शुभकामना पनि दिन्छु आजको मितिमा। हेर्नुहोस्, यहाँ त दीपक मनाङ्गेलाई बदनाम गर्थे नि त एक प्रकारका मान्छेहरूले चाहिँ, ए दीपक मनाङ्गे यो अपराधमा संलग्न छ, त्यो अपराधमा संलग्न छ, त्यो गुन्डा हो भन्थे। आज यिनको यो गणतन्त्र जोगाइदिने मान्छे दीपक मनाङ्गे बन्यो नि। यिनीहरू त दीपक मनाङ्गेको अगाडि गएर लम्पसार पऱ्यो नि त, ट्रेमा राखेर दीपक मनाङ्गेलाई पटक पटक मन्त्री दिइराखेका छैनन्। जसरी आज नेपाली काङ्ग्रेसले नै ट्रेमा प्रधानमन्त्री राखेर रवि लामिछानेलाई चाहिँ दिया होइन, रवि लामिछानेले संसदमा बोल्यो त के हो त नेपाली काङ्ग्रेस बोलन भनेर हामीले भन्यौँ त, तर नेपाली काङ्ग्रेस बोल्दैन भनेर भनेपछि अब यहाँ के छ भने भागबन्डामा यो गणतन्त्र चलाउने, कति आउँछ आफ्नो भागमा सोर्ने के, अनि जनतामाथि शोषण गर्ने।
होइन, देशका जुन यो चाहिँ भौतिक संरचनाहरू छन् यिनीमाथि लुटपाट मचाउने, प्राकृतिक स्रोतहरूको दोहन गर्ने। हेर्नुहोस् त, आज मेयरहरू हेर्नुहोस् त, प्राकृतिक स्रोत दोहन गरेको मुद्दा परिराखेका छ भन्दा हो।
अरबौँ।
र अहिले के भयो भने त लोकतन्त्र कसलाई आयो भन्दाखेरि सिंहदरबारमा बस्ने प्रधानमन्त्रीदेखि गाउँपालिकाका अध्यक्ष, गाउँपालिकाका सदस्य, नगरपालिकाका मेयर, यिनीहरूलाई के आयो भन्दाखेरि राष्ट्रिय सम्पत्ति दोहन गरेको मुद्दा चल्न थाल्यो। अनि यो प्रणाली चल्छ। त्यसैले हामीले भनेको यो प्रणालीका विरुद्धमा विद्रोह गरौँ, यो प्रणाली फालौँ। अब दलका नेताहरूले सच्याउँदैनन्, सचिँदैनन् भने यो व्यवस्था फाल्नुपर्छ। त्यसका लागि नेपाली जनता अब सडकमा आउनुपर्छ। त्यो स्थिति हो अहिले। त्यसकारण हामी चाहिँ अब के छ भने भ्रष्टाचारको मुद्दा सर्वोच्चमा दायर भयो भनेर अब कारवाही हुन्छ भनेर हामी खुसी मान्ने पाला छैन।
अख्तियारमा गइरहेछ, अख्तियारले हेर्नु पर्दैन
किन भन्दा अहिले के छ भन्दाखेरि सर्वोच्च पनि यही नेताहरूको नियन्त्रणमा छ। हेर्नुहोस्, सर्वोच्चमा पनि हिजो पोस्टर बोकेर नेपाली काङ्ग्रेसको पक्षमा नारा लाउनेहरू न्यायाधीश छन्, नेकपा एमालेको पोस्टर बोकेर टाँस्नेहरू चाहिँ न्यायाधीश छन् भन्दा त्यसलाई पुनर्संरचना गर्नुपर्छ। त्यहाँ भ्रष्टाचार चाहिँ नि बढ्यो भनेर त वरिष्ठ अधिवक्ताहरूले नै भनिराखेका छन् नि, हामी घुस दिन्छौँ न्यायाधीशहरू घुस खान्छन् भनेर शम्भु थापाजीले भने होइन त, के हो त त्यो भन्दा त्यसकारण हामीले के छ भने अब अदालत पनि जोगाउँ, ब्युरोक्रेसी पनि जोगाउँ, अख्तियार पनि जोगाउँ, यो सबै निकायहरूलाई जोगाउँ, संविधानको मर्मलाई जोगाउँ, विधिसम्मत शासनको परिकल्पना गरौँ, यो लुटपाट बन्द गरौँ र देशलाई निकास दिउँ, देशका लागि एउटा सहमति बनाउँ भनेर भनेको हो। यसका लागि राजाले पनि के सक्रियता गर्नुपर्छ, त्यो सक्रियता गर्न अब राजा पनि सडकमा आउनुपर्छ। साइडमा बसेर टुलटुल हेरेर अब राजाले पनि भोलि राजतन्त्र आइहाल्ला, जनता मेरो पक्षमा ओर्लिदेलान् भनेर बस्नुभयो, डिलमा बस्नुभयो भने देशमा दुर्घटना हुनसक्छ। यसको जिम्मा लिनुपर्छ। कसको भागमा कति कति जिम्मा आउँछ दुर्घटना लिने बेलामा, त्यो दुर्घटनाको जिम्मा हामीले लिनुपर्ने अवस्था आएको हुनाले देशलाई दुर्घटनाबाट जोगाउनका लागि पनि तपाईँ हामी सबै मिलेर अब यो भ्रष्टाचारी व्यवस्था, यो भ्रष्टीकरण व्यवस्थाका विरुद्धमा अब आवाज उठाउनुपर्छ।
होइन। यहाँ चाहिँ सहकारी पीडितलाई न्याय दिन्छ भनेर काङ्ग्रेस यत्रो महिनासम्म संसद अवरुद्ध गरेर देखायो, अहिले चुप लागिरहेछ। खोइ न्याय पाइरहेछ त काङ्ग्रेसले? खोइ आवाज उठाइरहेछ, झकझक्याएको खोइ त
होइन त काङ्ग्रेसको सरकार थिएन, एमालेको सरकार थिएन, माओवादीको सरकार होइन। सहकारीबाट ठगिँदासम्म तमासा कसले हेरेर बस्यो? सरकारले तमासा हेरेको हुनाले सहकारीबाट जनता लुटिएका होइनन्। आज सहकारीका फाइलहरूमा सरकारले किन इमान्दार भएर जिम्मा लिएर कारवाही गर्न सक्दैन त? हेर्नुहोस् त, रविजीले भने हो नि, सहकारीबाट पीडित, सहकारीबाट ठगिएकाहरूको बचतको जिम्मा सरकारले लिन्छ भने। रविजी तपाईँ हो नि त सरकार, जिम्मा लिनुहोस्, अब दिनुहोस् न, अब न्याय दिनुहोस् न सहकारी पीडितलाई। अनि फेरि पनि म रविजीलाई सोध्न चाहन्छु, कहाँ छन् त्यो तपाईँको पार्टनर भनेर हल्ला मचाइराखेका छन् नि अहिले जनताले।
जीबी राई
जनता भनेको मैले भने काङ्ग्रेस समर्थक जनताहरूले के भनिराखेका छन् भने जीबी राई र चाहिँ रवि लामिछाने पार्टनर हो र रवि लामिछाने ठग हो भनेर भनिराखेको काङ्ग्रेस होइन त संसदभित्रै।
एकदम हो।
आज कहाँ गयो त्यो आवाज के गगन थापाको? त्यसकारण हामी के भन्छौँ भने कि गगन थापा भ्रष्टाचारी हो कि रविजी ठग हो, यो छालबिल हुनु पर्यो।
जीबी राई चाहिँ को त्यसो भए फेरि? यो ज्ञानेन्द्र शाहले उठायो, जीबी राई किन समाज
जुन कनि जीबी राईलाई खै समातेको भनेर संसदभित्रै उठिराखेको छ। अनि संसदलाई के छ भने तमासा बनाइएको छ के त्यो रत्नपार्कतिर पहिला पहिला त्यो गलत औषधि बेच्नेहरूले तमासा गर्थे, डमरू बजाउँथे हेर्नुहोस्, र के भन्थे भन्दाखेरि यो औषधि खाएपछि सबै रोग ठिक हुन्छ भनेर भन्थे र तेरो गोजीमा भएको पैसा सबै यहाँ मलाई नदिएसम्म तँलाई भरे राति 12 बजे आएर ऐठन हुन्छ भन्थे के। अब त यहाँ त त्यो भइसक्यो। यदि यो नेताहरूले अब इमान्दारिता अपनाएनन्, अब जनताप्रति इमान्दार बनेनन्, देशप्रति इमान्दार बनेनन् भने यिनीहरूलाई आधी रातमा अब ऐठन हुन्छ के, त्यो मात्रै बाँकी छ अब हेर्नुहोस्। त्यसकारण यो तरिकाले, यो ढङ्गले लथालिङ्ग गरेर अब देश चलाउन पाइँदैन। यसका विरुद्धमा विद्रोह तयारी भइराखेको छ। हामी जनताका पक्षमा आवाज दिने मान्छेहरू द्वन्द्व नहोस् देशमा भनेर हामीले चाहिराखेका छौँ। त्यो द्वन्द्व रोक्नका लागि अझै पनि केही समय, केही घन्टा बाँकी छ। यतिको घन्टाभित्र प्रचण्डले डाइनामिक निर्णय लिउन्। दलका नेतृत्वहरूले, अब केपी ओलीले भन्नुभएको छ नि, सायद नेकपा एमालेका त धेरै नेताहरूले उहाँलाई केपी बा भन्छन्, अब केपी बाको विकल्प छैन भनेर भन्छन्। ठिक छ, केपी बालाई हामी के भन्छौँ भने नेकपा एमालेको मात्रै होइन, देशको बा भन्नुहोस्, देशको जनताको बा भन्नुहोस्। आज मान्छेहरू अक्रान्त छन् हेर्नुहोस् त, तुइनमा झुन्डेर घाँस झुन्ड्याएर स्कुल पढेर अनि घाँस बोकेर आइराखेका छन्। तुइन त समाप्त भयो मेरो सरकारको पालामा भनेर उहाँले भन्नुभएको थियो। उहाँहरूले नै हो मेलम्चीको पानीको पटक पटक सबै प्रधानमन्त्रीहरूले उद्घाटन गर्नुभएको छ र हामीले सुनिराखेका छौँ आजबाट मेलम्चीको पानी काठमाडौँमा आउन बन्द भयो अरे।
अनि अब के हुन्छ?
ल हेर्नुहोस् त यो नाटक, राष्ट्रपतिलाई लाज लाग्दैन, प्रधानमन्त्रीलाई लाज लाग्दैन, देशप्रति कोही जिम्मेवार छैन।
राष्ट्रपति त जेनेभा घुम्न गइरहेको छ नि अहिले, स्विजरल्यान्ड।
हेर्नुहोस् त, होइन अब राष्ट्रपतिलाई के भने अपराधी छुटाउने डिल गर्ने हुनुभयो, त्यो जनताले भनिराखेका छन्, हामीले भनेका छैन। हामीले अझै पनि राष्ट्रपति है सम्माननीय राष्ट्रपति भनिदिइराखेका छौँ, कतिले तकमा थापिराखेका छन्। अहिले त राष्ट्रपतिसँग तकमा लिनलाई पनि त्यो के भने पैसाको बार्गेनमा 5 लाख 10 लाखमा राष्ट्रपतिबाट पनि चाहिँ तकमा पाइन्छ भन्ने कुरा बजारभरि बेग्रेल त्यो हल्ला चलिरहेको छ। यो के हो त होइन?
राजदूतको कुरा छ यहाँ, किनबेच हुन्छ राजदूत।
अब राजदूतकै कुरा पनि अस्ति एउटा मिडियामा आइराखेको थियो, 5 देखि 10 करोड रुपियाँ बुझाउनुपर्छ अरे, छानी छानी कुन मुलुकमा जाने हो तपाईँ भनेपछि यसरी देशलाई बर्बाद नपार्न र भ्रष्टाचारको अङ्कमा गिनिज बुकमा नाम नलेखाउनका लागि म वर्तमान राजनीतिक नेतृत्वलाई म आग्रह गर्छु। राजनीतिक नेतृत्वलाई म के भन्छु भने उहाँहरूको ठुलो योगदान छ, ठुलो योगदान छ उहाँहरूको यो देश बिगार्नका लागि, देश बनाउनका लागि होइन। तर अब देश बनाउनका लागि एक मिनट तपाईँहरू सोच्नुहोस् र अब प्रतिबद्ध भएर भ्रष्टाचार छोडिदिनुहोस्, देश लुट्न छोडिदिनुहोस्, जनताप्रति जिम्मेवार हुनुहोस्। किनभने लोकतन्त्र भनेको जनताप्रति जिम्मेवार भएन भने त्यो लोकतन्त्रको विरुद्धमा जनताले मुर्दाबादको नारा लाउँछन् र आगामी दिनमा जुनसुकै शक्ति नयाँ शक्तिको बारेमा जिन्दाबादको नारा लाग्न सक्छ। तर नयाँ शक्तिले देशलाई विकल्प दिनु पर्यो। अहिलेको नयाँ शक्तिले देशलाई विकल्प दिन्छ भनेर जुन जनता पछाडि लागेका थिए नि, त्यो धोका साबित भयो भने फेरि जनता भोलि अहिलेका नयाँ शक्तिहरूको विरुद्धमा पनि सडकमा नआउन्। हामी नयाँ शक्तिहरूलाई त्यो शुभकामना दिन्छौँ।
हस्, thank you very much समय, thank you.